Hello, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो छुट्टीको दिन, आज भोलि 2 दिन छुट्टी छ। सो त्यो कारणले गर्दा म रुममा बसिरहेको छु। अब यत्तिकै के बस्नु, बोर लागिरहेको छ होइन। अब एकचोटि फ्रेस भएर टक्क म गेम हेर्न जाने भनेर भनिरहेको छु। अब गेम हेर्न पनि के जानु, यहाँ टक्क हेर्न सक्नुहुन्छ तपाईँहरू गाइज होइन। यहाँबाटै देखिन्छ क्या, टक्क लाएर मेरै रुम अगाडि देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिरै यहाँ नजिकै अब यहाँ नजिकै ग्राउन्ड भएपछि अब के हेर्न गइरहनु त्यहाँ होइन। देख्न सक्नुहुन्छ गाइज, मजासँग देख्न सक्नुहुन्छ गेम चलिरहेको छ क्या जापानिजहरूको होइन। मजासँग गेम चलिरहेको छ, फुटबल चलिरहेको छ। फेरि म एकदम फुटबल चाहिँ मेरो बेस्ट गेम हो क्या। सो त्यो कारणले गर्दाखेरि मलाई मनपर्छ र हेर्न मन लाग्छ। अब त्यहाँ गएर यत्तिकै घाम खानुभन्दा होइन, घाम खाएर बस्नुभन्दा टक्क रुमको ढोकाबाट टक्क देखिन्छ होइन, अर्को आउट ढोकाबाट टक्क लाएर देखिन्छ। टक्क सिन हेऱ्यो, अनि सिन हेऱ्यो, टक्क लाएर गेम पनि हेऱ्यो, अनि कसले कति गोल हान्यो, कसले कस्तो खेलिरहेको छ, सबै कुरा मजासँग देखिन्छ गाइस होइन। यता अब यो लेफ्ट साइडपट्टिको गोल पोस्ट भयो, अनि यो साइडपट्टिको गोल पोस्ट भयो। अब उतातिर दर्शकहरू देख्न सक्नुहुन्छ, यतातिर पनि अलिकति दर्शकहरू हुनुहुन्छ यता यता साइडतिर। सो गाइज, गेम हेरिरहेको छु म, एकदम रमाइलो छ। यस्तै हो परदेशी बसाइ, गाह्रो छ होइन। सो छुट्टीको दिन अब त्यही हो, यताउति गर्दा गर्दा होइन, फ्यामिलीसँग बोल्दा बोल्दा दिनहरू जान्छ। सो गाइस यस्तै हो जापानको बसाइ, रमाइलो छ। जे होस् छुट्टीको दिन चाहिँ एउटा छुट्टै खालको भाइब्स आउने रहेछ क्या। जे भए पनि अब मेरो लगातार 5 दिनसम्म ड्युटी थियो, 2 तारिकदेखि हिजो 6 तारिकसम्म लगातार ड्युटी थियो। अब आज 7 तारिक भयो, भोलि 8 तारिक 2 दिन चाहिँ छुट्टी छ। त्यही हो, अब 2 दिन छुट्टी हुँदा त छुट्टै खालको रमाइलो हुने कि होइन, टक्क लाएर अब एक महिनै छुट्टी भए जस्तो त्यो फिल हुन्छ क्या। त्यो जे भयो नि त काममा अलिकति थकाइ लागिरहेको हुन्छ, अनि टक्क 2 दिन रुममा बसेर यसो इन्जोय गर्न पाउँदा त छुट्टै खालको रमाइलो हुन्छ गाइस। अब म एक्लै बस्छु होइन, रुममा एक्लै बस्छु। एक्लै बसे पनि अब अहिलेको इन्टरनेटको जमानामा अब एक्लै फिल हुँदैन। जो साथीभाइबाट परिवारबाट टाढा भए पनि मोबाइलले चाहिँ त्यो सबैलाई नजिक बनाइरहेको छ। इन्टरनेटबाट कुराकानी हुन्छ सबैसँग होइन, दुःख सुखको कुराकानी हुन्छ। सो त्यो कुरा भयो होइन। र अर्को कुरा चाहिँ गाइज, कोही यदि जापान आउन चाहनुहुन्छ भने होइन, एसएसडब्लु भिजा होइन, स्टुडेन्ट भिजा छ, तपाईँको ब्याचलर पास भिजा छ, ट्रेनिङ भिजा छ, अरू अरू भिजा पनि छ होइन, र कुक भिजा छ, अनि एसएसडब्लु भिजा छ। र कुन भिजामा आउँदा तपाईँलाई बेटर हुन्छ र कुन भिजामा तपाईँहरू आउन चाहिरहनु भएको छ, कृपया मलाई पर्सनली म्यासेज गर्न सक्नुहुन्छ र केही नजानेको कुराहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। मैले जानेको, मैले बुझेको र मलाई थाहा नभएको कुरा पनि म मेरो साथीहरूबाट अथवा अगाडि आएको दाईहरूबाट अथवा कसैबाट सोधेर म तपाईँहरूलाई इन्फर्मेसन दिने कोसिस गर्नेछु। सो गाइज, मलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। त्यही हो, फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। जापानको बारेमा म अपडेटहरू दिइराखेको हुनेछु, भिजाको बारेमा, कामको बारेमा होइन, इक्जामहरू कसरी पास गर्न सकिन्छ, इन्टरभ्यू कसरी पास गर्न सकिन्छ होइन, प्रोसेसहरू